नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संसदीय छानबिन विशेष समितिले लामो समयको अध्ययनपछि आज संसदमा प्रतिवेदन पेश गरेको छ। सरकारबाट अख्तियारी पाएका 29 सहकारी सहित अन्य 11वटा सहकारीको पनि अनुसन्धान गरेर समितिले प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकालेको छ। समितिका सदस्य लेखनाथ दाहालका अनुसार सहकारीको रकम जीबी राईले गोर्खा मिडिया नेटवर्कमा पुर्याउने काम गरेका थिए, तर त्यसरी आएको रकम भने रवि मार्फत खर्च भएको छ।
पैसा ल्याउने क्रममा जीबी राईले नै विभिन्न नाममा जीबी राई एन्ड ग्रुप अरू अरू के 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 नाममा चाहिँ त्यहाँ ल्याएर ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्ने, त्यो ग्लोबल आइएमई ब्याङ्क मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित भएर खर्च भएको देखिन्छ। भनेपछि त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याउने प्रक्रियामा रविजीको सहभागिता देखिएको छैन अहिलेसम्म हामीले। तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसकेपछि त्यसको खर्च गर्ने प्रक्रियामा चाहिँ के छ, अब मान्य रवि लामिछानेको संलग्नता छ, किनकि उहाँ प्रबन्ध निर्देशक भएको नाताले 14 महिनाको अवधिमा झन्डै करिब चाहिँ 65 करोड त्यो चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत चाहिँ खर्च भएको देखिन्छ।
गोर्खा मिडियामा जीबी राई अध्यक्ष र रवि प्रबन्ध निर्देशक थिए। गोर्खा मिडियाका तीन सञ्चालक जीबी, रवि र छविराज जोशीले संयुक्त खाता खोलेका थिए, तर रवि प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा चेक बाहेक सबैमा रवि लामिछानेले नै हस्ताक्षर गरेको पाइएको छ। समिति सभापति सूर्य थापाले लामो समयको अनुसन्धानपछि सहकारी क्षेत्रका समस्यालाई उजागर गर्न सफल भएको दावी गर्नुभएको छ।
विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु।
समितिले बुझाएको प्रतिवेदनपछि प्रतिक्रिया दिँदै राजसभा सभापति रवि लामिछानेले आफ्नो संलग्नता सहकारी ठगी प्रकरणमा नरहेको प्रष्ट भएको बताउनु भएको छ।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान्, के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त।
8 अर्ब पुँजी अपचलन हुँदा पनि सहकारी सम्बन्धी विज्ञ, विशेषज्ञ र राज्यका निकाय तलभत्ता खाने क्रियाकलापमा मात्रै सीमित रहेको अनुसन्धानबाट पत्ता लागेको छ। राज्यका निकायलाई दबाव र प्रभावमा राखेर सहकारी ठगी भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। राज्यका नियामक निकायदेखि तत्कालीन बेलाको सरकार समेत सहकारी अनियमिततामा मुखदर्शक बनिदिएको समिति सदस्यहरूको आरोप रहेको छ। सहकारी ठगहरूलाई कारवाही मात्र नगरी सम्पूर्ण अनियमितता गरेको रकम भराएर पीडितलाई न्याय दिनु आजको आवश्यकता हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।